दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। देशभित्र के कस्तो परिस्थिति चलिरहेको छ त? आखिर नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले कस्तो कदम चाल्नु भएको छ त? अब सुशीला कार्कीको नेतृत्वमा कुन कुन मन्त्री गठन हुँदैछ, कसले कुन मन्त्री सम्हाल्दैछ त? यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। चीनले दियो प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई। पार्टी खोलेको 4 वर्षमै रेशमले छोडे नागरिक उन्मुक्ति पार्टी, नयाँ पार्टी खोल्ने घोषणा। आजदेखि सुकिला नोट वितरण हुने, कहाँ कहाँ कसरी साट्न सकिन्छ यसबारेमा पनि केही तपाईहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। राष्ट्रपति र प्रधान सेनापतिको प्रशंसा गर्दै अमेरिकाले भन्यो नेपालको साथमा छौँ। दसैँको अग्रिम टिकट बुकिङ खोल्ने तयारी, यातायात मन्त्रालयमा आज पनि छलफल। आन्दोलनकारी जस्तो बनेर कर्मचारीले नै जोगाए दमकलको मालपोत के कसरी भयो र कस्तो थियो त यसबारेमा पनि समाचार सम्प्रेषण गर्नेछौँ। जेनजी आन्दोलन कैलालीमा 108 सरकारी भवन र 600 सवारी साधन आगजनी भइसकेका छन्। कैलालीभित्र मात्रै जेनजी आन्दोलन कैलालीमा 108 र 600 भन्दा बढी सवारी साधन कसरी भयो त यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। रेशम चौधरीले छोडेको नाउपा कसरी अघि बढ्ला त? प्रधानमन्त्री कार्कीले पदभार ग्रहण गर्दैछन्। आज मन्त्री परिषद बैठक विस्तार हुँदैछ। कुन कुन पर्दैछन् त मन्त्रीमा हर्क परे कि परेनन्? राजुनाथ पाण्डेलाई गृहमन्त्री दिने कुरो के भइरहेको छ? यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। किनभने अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनभने समाचार निकै महत्त्वपूर्ण छ। प्रधानमन्त्री कार्कीले पदभार ग्रहण गर्दैछन्। आज मन्त्री परिषद पनि विस्तार हुनेछ। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले आज पदभार ग्रहण गर्दैछन्। आज बिहान 11 बजेको समयदेखि उनी सिंहदरबारमा जानेछिन् भने जेनजी आन्दोलनले सरकार ढलेपछि शुक्रबार राति राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्त गरेका थिए। उनले त्यस्तै दिन शपथ लिएको संसद विघटन पनि गरेकी थिइन्। आज पदभार ग्रहण गरेर प्रधानमन्त्री कार्कीले सानो आकारको मन्त्री परिषद विस्तार पनि गर्ने तयारी भएको छ। उनले मन्त्री नियुक्तका लागि छलफल समेत गरिरहेकी छिन्। आजै मन्त्रीको नामावली टुङ्गो लगाउने र नियुक्ति गर्ने पनि तयारी भइरहेको छ। प्रधानमन्त्री कार्कीले पहिलो दिन शनिबार आन्दोलनका घाइतेहरूलाई अस्पताल पुगेर भेटघाट गरिसकेकी छन्। जेनजी आन्दोलन कैलालीमा 108वटा सरकारी भवन र 600 भन्दा बढी सवारी साधनको आगजनी भएको छ। 24 भदौ जेनजीले गरेको आन्दोलनका क्रममा कैलाली सरकारी संरचनाहरू ध्वस्त पारिएका छन्। प्रदेशको अस्तव्यस्तमा राजधानी समेत रहेको धनगढी रहेको नेपाल टेलिकम, विद्युत, स्वास्थ्य कार्यालय, सेती प्रादेशिक अस्पताल, धनगढी उपमहानगरपालिका र नेपाल प्रहरी बाहेक सबै जसो कार्यालय प्रदर्शनकारीहरूले आगजनी र तोडफोड गरिसकेका छन्। यी बाहेकका प्राय जसो सबै सरकारी कार्यालयमा भवन आगजनी गरिएको छ भने सवारी साधन समेत जलाइएको छ। धनगढीमा मात्र नभई अन्तरिया, अतरिया, घोडाघोडी, लम्की चुहा, टिकापुर लगायतका ठाउँमा रहेका सवारी साधन समेत सबै क्षति पुगिसकेको छ। जिल्ला प्रशासन कार्यालयले गरेको प्रारम्भिक अध्ययन अनुसार जिल्लाभर 108वटा सरकारी भवन आगजनी भएको छ भने तोडफोड र लुटपाट समेत भएको छ। यो 2-4 पाङ्ग्रे गाडी त 600 भन्दा बढी सवारी साधन जलाइएको छ। जिल्ला प्रशासन कार्यालयका प्रशासनिक अधिकृत शिवराज जोशीका प्रारम्भिक विवरण अनुसार 108 सरकारी कार्यालयका भवनहरू र 100 भन्दा बढी चारपाङ्ग्रे गाडी र 500 भन्दा बढी मोटरसाइकल आगजनी भएर नष्ट पारिएको छ। कार्यालयहरूले उपलब्ध गराएको प्रारम्भिक विवरण हेर्दा जेनजी आन्दोलनका दिन जिल्लाका सरकारी संरचनामा ठूलो क्षति भएको जोशीले तथ्याङ्कमा निकालेका छन्। उनका अनुसार 8-9 पार्टी कार्यालय र नेताका निजी निवास समेत जलाइएका छन्। क्षतिको विवरण सङ्कलन गर्न काम भइरहेको छ। अहिलेसम्म पुरा निष्कर्ष आइसकेको छैन। प्रदर्शनकारीले जिल्ला प्रशासन कार्यालय समेत आगजनी गरेपछि सेवा प्रवाह ठप्प भएको छ। शनिबार सरसफाई गरेको प्रशासनले आइतबारदेखि टेन्ट लगाएरै भए पनि अत्यावश्यक सेवा प्रदान गर्ने तयारी गरेको छ। आगजनीपछि कैलाली जिल्ला अदालत, मालपोत नापी कार्यालय, प्रदेश सरकार अन्तर्गत प्राय सबै निकाय कामकाज रोकिएका छन्। अवस्था सामान्य बन्दै जान थालेपछि यी कार्यालयले सेवा प्रवाह गर्ने वैकल्पिक उपाय भनेको खोजिरहेको छ र अब काम कसरी गर्ने भन्ने विषयमा पनि निकै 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 सबैजना मिलेर जानुपर्नेमा जोड दिएका छन्।
राष्ट्रपति र प्रधान सेनापतिको प्रशंसा गर्दै अमेरिकाले भन्यो, नेपालको साथमा हामी छौँ। अमेरिकाले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्त भएको र जेनजी युवा आन्दोलनको क्रममा भएको दुखद घटनापछि शान्तिपूर्ण समाधान निस्किएको भन्दै स्वागत गरेको छ। साथै लोकतान्त्रिक समाधानप्रतिको प्रतिबद्धताका लागि राष्ट्रपति रामचन्द्र पौडेल र युवा नेताहरूको प्रशंसा समेत गरेको छ अमेरिकाले। नेपाल स्थित अमेरिकी दूतावासले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिन्देलको भूमिकाबारे प्रशंसा गर्दै सङ्क्रमणकालीन सहज बनाउन, शान्तिपूर्ण नागरिक सरकार र व्यवस्था पुनर्स्थापना गर्न सम्पूर्ण रूपमा भूमिका निर्वाह गरेको छ। नेपाललाई परेको शोकको आफूहरूको साथमा रहेको भन्दै अमेरिकाले आगामी महिनाहरूमा नयाँ निर्वाचनको तयारी गर्ने क्रम पनि सहकार्य गर्न यति बेला तयार भएको बताइरहेको छ। र यस्तै समाचारले गर्दा आजको समाचार निकै महत्त्वपूर्ण भएको छ। कृपया तपाईँ अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। दसैँको अग्रिम टिकट बुकिङ खोल्ने तयारी, यातायात मन्त्रालयमा आज पनि छलफल जारी रहेको छ। दसैँका लागि काठमाडौँबाट घर फर्किनेका लागि अग्रिम टिकट बुकिङ खोल्ने विषयमा आज पनि सरकारवाला बीच छलफल भइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा यातायात व्यवसायी, ट्राफिक प्रहरी प्रतिनिधि लगायतसँग छलफल गरी अग्रिम टिकट बुकिङ खोल्ने विषयमा छलफल गर्न लागि छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ वरिष्ठ उपाध्यक्ष विष्णु प्रसाद सिटौला सरोजले पनि यति बेला दसैँको अग्रिम टिकट बुकिङ विषयमा छलफल गर्न आज दिउँसो बैठक बोलाइएको छ। दसैँ नजिकिएकाले अग्रिम टिकट बुकिङ कहिलेबाट खोल्ने भनेर सरकारले छलफल बोलाएको छ। सिटौलाले भने वर्षको अवस्था, शान्ति सुरक्षाको अवस्था र विश्लेषण गरेर आवश्यक परेका निर्णयहरूलाई गर्नुपर्ने उनले बताएका छन्। उनका अनुसार जेनजी युवा प्रदर्शनको क्रममा भएको हिंसा, तोडफोड, आगजनी, लुटपाट गरेको कर्फ्यू हट्दै गएपछि शान्ति सुरक्षा अवस्थामा यातायात र व्यवसायमा पनि अझै प्रशंसा बाँकी रहेको बताएका छन्। यदि सुरक्षित यात्रुमय वातावरणको ग्यारेन्टी भए अग्रिम टिकट पनि बुकिङ गर्ने उनीहरूको भनाइ छ। यस वर्षको दसैँको टिका असोज 16 गते परेको छ। त्यसैले पनि अहिले नै बाट टिकट बुकिङ गर्नुपर्ने पनि समय आएको छ। आन्दोलनकारी जस्तो बनेर कर्मचारीले नै जोगाए दमकको मालपोत र नापी कार्यालय। झापाको दमकमा रहेको मालपोत र नापी कार्यालय आगजनी हुनबाट कर्मचारीहरूले जोगाएका छन्। नापी कार्यालय दमकका संरक्षक नारायण सापकोटा सहित कर्मचारीहरूले आन्दोलनकारीलाई सम्झाइ फकाई गर्दै नापी र मालपोत कार्यालय आगजनी हुनबाट जोगाएका हुन्। जेनजी आन्दोलनका क्रममा दुईवटा अराजक समूहले मालपोत र नापी आगजनीको प्रयास गरेका थिए। दुई तीन जनाको समूह सुरुमा मालपोत कार्यालय लगाएको आगो स्थानीय सहयोगमा कर्मचारीले नियन्त्रण लिए। फेरि अर्को समूहले मालपोत कार्यालय तोडफोड गर्दै आगजनीमा प्रयास गरे। आगजनीका लागि कार्यालय प्रवेश गरेकाहरूलाई आफू नै आन्दोलनकारी जस्तो बनेर सम्झाउँदै कार्यालयबाट बाहिर निकालेको उनले बताएका छन्। अराजक समूहहरूलाई रोक्न आन्दोलनकारीकै रूपमा प्रस्तुत भइयो। सापकोटाले भने सबै भ्रष्टाचारलाई कारबाही गर्नुपर्दछ, तर यो कागजको हामीलाई नोक्सान गर्दैन, सधैँका लागि चाहिन्छ भन्दै सम्झाएर यो प्रयासले कार्यालय जोगाएको उनको भनाइ छ। जेनजी आन्दोलन घाइतेका आफन्तहरू भन्छन्, हाम्रो भविष्यको बाटो टुट्यो, खोल्ने कुनै र बोल्ने कुनै शब्द छैन। जेनजी आन्दोलनका घाइतेहरूको काठमाडौँको सिभिल अस्पतालमा र ट्रामा सेन्टरमा उपचार भइरहेको छ। 23 र 24 गतेको जेनजीले गरेको आन्दोलनका क्रममा 51 जनाले ज्यान गुमाइसकेका छन्। चिकित्सकहरूका अनुसार उपचाररत केही घाइतेको अवस्था अझै पनि गम्भीर छ। अस्पतालको बेडमा घाइतेहरूलाई छोडेको गोलीले पनि अहिलेसम्म भतभती पोलिरहेको अवस्था छ। र यस्तै गर्दा यति बेला निकै गम्भीरतापूर्वक भएको छ भने यति बेला आफन्तहरू भक्कानिरहेका छन्, आँखामा आँसु नै बोकेर हिँडिरहेका छन्। आफन्तहरू नानी बाबुको स्वास्थ्य लाभको कामना गर्दै भगवानसँग पुकार गरिरहेका छन्। शुक्रबार सिडिसी नेपालको टोली जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्न विभिन्न अस्पताल पुगेको थियो। त्यस क्रममा सिभिल र ट्रामा आइसियु बाहिर बसिरहेका आफन्तहरूको अनुहारमा चिन्ताको बादल छाएको प्रष्ट देखिन्थ्यो। रुँदै रुँदै आँखा सुनिएका थिए। रात दिन निद्रा हराएको आँखा छटपटी र याकुल व्याकुल मात्रै देखिन्थ्यो। बेला बेला आँखा आइसियु कक्षबाट चिल्याउन पनि पुग्दथ्यो। अस्पतालमा भित्रका घाइतेहरू पनि केपी शर्मा ओली नेतृत्वको सरकारलाई सरापिरहेका थिए। सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको र त्यसको विरुद्ध युवाहरूले शान्तिपूर्ण आन्दोलन गर्दा सरकारले विद्यार्थीमाथि गोली ठोकेको घाइतेहरूको आरोप छ। रोपिन खड्का काठमाडौँको सिभिल अस्पतालमा उपचाररत छन्। उनको शरीर 8वटा गोली लागेका छन्। उनी भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवाका लागि आफ्नो गोली खाएको पछुतो नलागेको र तर देश समृद्ध हुनुपर्नेमा उनको धारणा छ। मैले 8 गोली खाएँ। मेरो देशमा मेरा नेताहरूले चरम भ्रष्टाचार गरेका थिए। अन्यायको घडा भरिएको थियो, त्यो फुट्नु थियो र त्यो फुट्यो। देशका लागि मेरो रगत बग्यो, त्यसमा पछुतो छैन। तर हामी घाइते र मेरा दिग्बन्धत साथीहरूको रगतले मिचिएको नेपाल समृद्ध हुनुपर्दछ। नेपालको राजनीति सही बाटोमा हिँड्नु पर्दछ। उनले भने, देशका लागि मर्न डराएन, गोली खान डराएन, 8-8 गोली शरीरमा लागेको छ, तर पनि यो देशको विकास हुनुपर्दछ। सिभिलमै बिरामी कुरिरहेका एक आफन्तले आफ्नो पहिचान खोल्न चाहेनन्, तर उनी आफ्ना सन्तानको निकै चिन्ता गरिएको बताएका थिए। मेरो बाबुलाई सरकारले जीवनभरका लागि अपाङ्ग बनाइदियो। अब उसको भविष्य के हुन्छ? उसलाई जीवनभर कसले हेर्छ? आँखामा उसको सपाङ्ग अनुसार मात्र चानिरहन्छ। अस्पतालको छेवैको दोबाटोमा पनि यही आँसुले भिगिरहन्छ। अब कसले हेरिदिने? ए सरकार, को सरकार आउँछ भनिदिनुहोस्। उनले छोरालाई सुन्दर भविष्य बनाउन काठमाडौँ पठाएको भए पनि सरकारले गोली ठोकेको दुखेसो गरे। हामी सामान्य परिवारका मान्छे हौँ। जीवनभरको कमाई छोरामै लगाएका थियौँ। बुढेसकालको भविष्य उसैमाथि देखेका थियौँ। छोरालाई सरकारी जागिरे बनाउने, राष्ट्रको सेवा गर्न लगाउने ठुलो रहर थियो, तर सरकारले नै उसको रगत बगाएर अपाङ्ग बनाइदियो। हाम्रो भविष्यको आँखामा पट्टी लाग्यो। अब बोल्ने कुनै शब्द छैन। उनलाई छोरीको भविष्य र जीवनभर उपचार खर्चले पिरुलिरहेको छ। हाम्रा सन्तान राज्यको कमजोरीको कारण घाइते।